नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु। पहिलो दिन आज घर घरमा जमरा राखेर घटस्थापना पूजा गरिँदै उत्तम साइत बिहान 9:16। विनाशकारी विपदपछि पुनर्निर्माण र पुनर्स्थापनाका लागि काम अघि बढाउने सरकारको तयारी। स्रोत साधनको उचित प्रयोग गर्दै व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने चुनौती। छोराछोरी विदेश पठाउने काठमाडौँका झण्डै 22% ज्येष्ठ नागरिकमा एक्लोपनाको समस्या भएको अध्ययनको निष्कर्ष। राज्यका तर्फबाट ज्येष्ठ नागरिकलाई छुट र सुविधा प्रदान गर्न सुझाव। इजरायलले लेबननमा हिजबुल्लाह लक्षित आक्रमण सुरु गरेपछि पश्चिम एसियामा तनाव उत्पन्न। र त्रिकोणात्मक T20 सिरिजको आफ्नो अन्तिम खेलमा ओमान विरुद्ध नेपाल 56 रनले विजयी। कप्तान रोहितद्वारा not out 56 रनको योगदान। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। बडा दशैंको पहिलो दिन आज घरका पूजा कोठा र दशैं घरमा विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोपिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। आज बिहान 9:16 साइतमा घटस्थापना गरिनु उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यव अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यव रोपण गरी दुर्गालाई चढाएर विजय दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक जमरा लगाएर मनाउने प्रचलन रहिआएको छ। नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि बडा दशैं सुरु भएको मानिन्छ। यो वर्ष टीकाको उत्तम साइत बिहान 11:36 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
पछिल्लो समय ज्येष्ठ नागरिकमा एक्लोपनको शिकार बढ्दै गइरहेको एक अध्ययनले देखाएको छ। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकहरूको मानसिक स्वास्थ्यका लागि महानगरपालिकाको जिम्मेवारी विषयमा गरेको अध्ययनले सो निष्कर्ष निकालेको हो। अध्ययनमा छोराछोरी विदेश पठाउने 21.7% ज्येष्ठ नागरिकहरूमा भावनात्मक एक्लोपनाको गम्भीर समस्याले सताएको छ। यसैगरी अध्ययनमा 63.3% नागरिकमा मध्यम र 15% ज्येष्ठ नागरिकमा कुनै पनि खालको भावनात्मक एक्लोपना भएको उल्लेख गरिएको छ। अध्ययनमा महानगरपालिकाभित्र बसोबास गर्ने 58 वर्ष उमेर पूरा भएका 509 जना ज्येष्ठ नागरिक सहभागी थिए। महानगर अनुसन्धान स्रोत वृद्धि अन्तर्गत 2079मा त्रिचन्द्र कलेजका मनोविज्ञानका असिस्टेन्ट प्रोफेसर प्रहलाद अधिकारीले गरेको अध्ययनमा सो विषय पाइएको हो। उहाँले भन्नुभयो, हामीले सहरमा भएका ज्येष्ठ नागरिकको मानसिक अवस्था पत्ता लगाउन अध्ययन गरेका थियौं। सहभागी मध्येमा 4 जनामा एकलाई भावनात्मक, 3 जना मध्ये एकजनालाई डिप्रेसन र 2 जना मध्ये एकजनालाई सामाजिक एक्लोपनाले सताएको छ। उहाँका अनुसार मेरो कोही सहारा तथा साथी नभएको विचार सामाजिक र म एक्लो वा दुखी छु भन्ने कुरा भावनात्मक एक्लोपनाको सूचक मानेर अध्ययन गरिएको थियो। यस्तै सामाजिक एक्लोपनाका कोणबाट 48%मा उच्च, 28.3%मा मध्यम र 23.3%मा शून्य देखिएको अध्ययनमा उल्लेख गरिएको छ।
बंगलादेशलाई 40 मेगावाट बिजुली खरिद बिक्री गर्न आज त्रिपक्षीय सम्झौता हुँदैछ। नेपाल विद्युत प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएन र बंगलादेशको बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी बीच सम्झौता हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र बंगलादेशका अन्तरिम सरकारका वातावरण, वन तथा जलवायु परिवर्तन र जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय सम्झौता हुनेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एनभीभीएनका प्रमुख कार्यकारी अधिकृत सीईओ रेणु नाराङ र बीपीडीबीका अध्यक्ष मोहम्मद रिजाउल कमीरले सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम छ। यसअघि 40 मेगावाट विद्युत खरिद बिक्री गर्न गत साउन 13मा सम्झौता हुने भनिएको थियो, तर सम्झौता नहुँदै बंगलादेशमा सरकार विरूद्ध विद्यार्थीको देशव्यापी प्रदर्शन चर्किएपछि तत्कालीन प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाड्नु भएको थियो।
त्यसपछि बिजुली खरिद बिक्री सम्झौता के हुन्छ भन्ने अन्यल सिर्जना भएको थियो। तर बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले नेपालबाट बिजुली आयात गर्ने प्रक्रियालाई निरन्तरता दिने बताएपछि सम्झौता हुन लागेको हो। प्राधिकरणले वर्षायाममा 5 महिना अर्थात् हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म बंगलादेशलाई बिजुली बिक्री गर्ने समझदारी छ, जसअनुसार 5 महिनामा 1,44,000 मेगावाट बिजुली निर्यात हुनेछ। प्रति युनिट 6.40 अमेरिकी सेन्टका दरले 5 महिनामा 92,16,000 अमेरिकी डलर आमदानी हुने प्राधिकरणले जनाएको छ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै विद्युत बंगलादेश निर्यात हुनेछ।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले हिजो सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट अन्तर्राष्ट्रिय आप्रवासन र नेपालमा यसको प्रभाव विषयक प्रतिवेदनले यो वर्ष आर्थिक वृद्धिमा सुधार आउने प्रक्षेपण गरेको हो। गत वर्षको तुलनामा यो वर्ष उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादनको वृद्धिले आर्थिक वृद्धिको सुधारमा टेवा पुग्ने प्रतिवेदनमा औल्याइएको छ। विश्व ब्याङ्कले गत आर्थिक वर्षमा 3.9% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। नेपालको अर्थतन्त्र आगामी वर्षमा भने 5.5%ले वृद्धि हुने विश्व ब्याङ्कको अनुमान छ। केन्द्रीय ब्याङ्कको लचिलो मौद्रिक नीति र नियमनकारी निकायको प्रावधानमा गरिएको सहजीकरणका कारण नेपालको वृद्धिमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने प्रतिवेदनले जनाएको छ। यो नेपाल सरकारले गरेको आर्थिक वृद्धिको प्रक्षेपणभन्दा कम र गत साता एसियाली विकास ब्याङ्कले गरेको भन्दा पनि बढी हो। नेपाल सरकारले यो वर्ष 6% र एडीबीले 4.9%को आर्थिक वृद्धि हुने प्रक्षेपण गरेका छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणले सिनामंगलमा 12 तले भवन निर्माण गर्दा भ्रष्टाचार भएको उजुरीमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएको छ। भवन निर्माण सम्बन्धी कागजात नियन्त्रणमा लिएर अख्तियारले अनुसन्धान सुरु गरेको हो। हिजो अख्तियारबाट इन्जिनियर सहितको टोली भवन रहेको स्थलमा पुगेर प्राविधिक नाप जाँच पनि लिएको छ। 2 अर्बभन्दा बढी रकम लागत देखाएको भवन निर्माणमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्राधिकरणका अधिकारीहरूको मिलेमतोमा अनियमितता भएको उजुरी अख्तियारमा परेको थियो। त्यसपछि प्रारम्भिक छानबिन गर्दा कैफियत देखिएपछि भवन निर्माण सम्बन्धी फाइल नियन्त्रणमा लिएर अख्तियारले विस्तृत अनुसन्धानमा लागेको स्रोतको भनाइ छ। 2072 वैशाखदेखि निर्माण थालेर 2080 वैशाखमा काम सम्पन्न गरेकोमा यो अवधिमा निर्माणमा भएको खर्च, निर्माणमा गुणस्तरदेखि ठेक्का लगाउँदासम्मका प्रक्रियामा बदनियतपूर्ण रूपमा काम गरेको देखिएपछि अनुसन्धान अघि बढेको हो। अहिले सो भवनको एकातर्फको केही भाग लच्किएको जस्तो देखिएको प्राधिकरणका एक कर्मचारीले बताएका छन्। यसलाई ढाकछोप गर्ने प्रपञ्चमा प्राधिकरणका अधिकारी लागे पनि अख्तियारमा उजुरी परेपछि अनुसन्धान अघि बढेको छ। भवनको स्वरूप पनि सुरुको डिजाइन अनुसार नदेखिएको अनुसन्धान स्रोतको भनाइ छ।
बाढी पहिरो तथा चाडपर्वका कारण सडक मार्गमा बढेको हवाई चापलाई ध्यानमा राखेर काठमाडौँ सहित मुख्य सुगम विमानस्थल अब बिहान 4:30 खुला हुने भएको छ। घटस्थापना आजदेखि कार्तिक 1 अर्थात् पूर्णिमासम्म सोही समयमा विमानस्थल खुला हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भूलले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भद्रपुर, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी पनि सोही अनुसार खुला हुने प्राधिकरणले उल्लेख गरेको छ। यसअघि आन्तरिक उडान बिहान 6:30 सुरु भई राति 10 बजेसम्म हुन्थ्यो। तर केही दिन अघिको निरन्तरको वर्षाले निम्त्याएको बाढी पहिरोपछि आइतबार यता आन्तरिक उडान राति 2 बजेसम्म पनि भइरहेका छन्।
सहकारी ठगीमा पक्राउ परेका छविलाल जोशीलाई हिरासत मुक्त गर्न आदेश माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले जोशीका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको रिट हिजो खारेज गरेको हो। काठमाडौँबाट असोज 6 मा पक्राउ परेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक जोशी हाल कास्की प्रहरीको हिरासतमा रहेका छन्। थुनामुक्त माग गर्दै उनका तर्फबाट छोरा रोचक जोशीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। सहकारी ऐन अन्तर्गत ठगी मुद्दाको अनुसन्धानका क्रममा जिल्ला अदालत कास्कीबाट पूर्जे लिई पक्राउ गरिएका जोशीलाई अदालतकै अनुमतिमा हिरासतमा राखिएको उल्लेख गर्दै सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारी वर्षा हुने र विपदका घटना हुने पूर्वानुमान भए पनि समयमै पूर्व तयारी नहुँदा असोजको दोस्रो साता देशले ठूलो जनधनको क्षति बिहोर्यो। बाढी पहिरो र डुबान लगायत घटनाबाट 21 जिल्लामा जनधनको क्षति भएको छ भने आम मानिसको जनजीवन नराम्ररी प्रभावित भइरहेको छ। मुलुकका कार्यकारी प्रधानमन्त्रीले नै पर्याप्त तयारी नहुँदा विपदबाट ठूलो क्षति भएको स्वीकार गरिसकेका छन्। बाढी पहिरोले निम्त्याएको सङ्कटपछि सरकारले अब पुनर्निर्माण र पुनर्स्थापनाको काम अघि बढाउने तयारी गरेको छ। यस्तो अवस्थामा विपदपछि राज्यको तर्फबाट चालिने कदमका लागि स्रोत साधनको परिचालन, पुनर्निर्माण र पुनर्स्थापनामा सरोकारवाला निकायको कामले पनि ध्यान खिचेको छ।
गत असोज 11 र 12 गते अविरल वर्षापछि आएको बाढी पहिरोमा व्यापक मात्रामा जनधनको क्षति भएको छ। सयौं नागरिक घरबार विहीन भएका छन्। त्यस्तै चाडपर्वको संघारमा कतिपय राजमार्ग र सड़क अवरुद्ध बनेका छन्। सरकारको अनुमान अनुसार बाढी र पहिरोका कारण 17 अर्ब बराबरको क्षति भएको छ। विशेष गरी काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्लामा बढी क्षति पुगेको छ। क्षतिको विवरण सार्वजनिक गर्दै सरकारले पुनर्निर्माण र पुनर्स्थापनाको काम अघि बढाउने प्रतिबद्धता जनाएको छ। क्षतिको यकिन गरेपछि ती राहत र उद्धारका कार्य अगाडि बढाइने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई भन्छन्,
तथ्याङ्क सङ्कलन गर्ने काम जारी छ र भर्खरै कार्यकारी समितिको बैठक बसेर पनि राहत र उद्धारका कामलाई प्रभावकारी बनाउने र अस्थायी आवासलाई तत्कालै व्यवस्थापन गर्ने भन्ने निर्णय पनि भएको छ। त्यही अनुसार काम अगाडि बढाइराखेका छौँ। प्रत्येक जिल्लाबाट तथ्याङ्कहरू लिने सङ्कलन गर्ने काम जारी छ र जिल्लाहरूको राहतको निम्ति आवश्यक के कति राहतको जरुरी छ त्यो समय जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला विपद व्यवस्थापन समितिसँग हामीले तथ्याङ्क माग गरेका छौँ र सोही अनुरूप त्यहीँबाट व्यवस्थापन हुन सक्ने भए त्यहीँबाट व्यवस्थापन गर्ने, नभए प्राधिकरणसँग माग गर्ने भन्ने गरेका छौँ र उहाँहरूले माग गरेर पठाउने बित्तिकै हामी राहतका सामग्रीहरू उपलब्ध गराउँछौँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई।
यता अर्थविदहरूले भने क्षतिको विवरण संकलनका क्रममा रहेकाले बढ्न सक्ने आकलन गरेका छन्। सरकारले पुनर्स्थापना र पुनर्निर्माणका लागि तयारी गरिरहँदा आर्थिक स्रोत कसरी परिचालन गर्न सक्छ भन्ने सवाल देखिएको छ। सरकारले विपद जस्ता आपतकालीन अवस्थामा भइपरि आउने कोषबाट राष्ट्र बैंकको सरसल्लाहमा रकमान्तर गरी विपद व्यवस्थापनका लागि आर्थिक स्रोत जुटाउन सक्ने विज्ञहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख डाक्टर रेशम थापा भन्छन्,
राज्यको कुनै भइपरि आउने कोषबाट राष्ट्र ब्याङ्कसँग सरसल्लाह गरेर यो चाहिँ भइपरि आयो भनेदेखि चाहिँ रकमान्तर गर्न पनि सकिन्छ भने अर्जेन्टमा यो बजेटलाई रिएलोकेट गर्न पनि सकिन्छ। हामीसँग पहिला गरेको यस्तो अनुभव पनि छ हारामा।
विपद न्यूनीकरणमा देखिएको कमजोरी जस्तै विपदपछि राज्यका तर्फबाट गरिने पहल पनि फितलो बन्न सक्ने चिन्ता व्यक्त भएका छन्। विगतमा विपदबाट सिकेका अनुभव, ऐन, नियम एवं निर्देशिकाका आधारमा विपद व्यवस्थापन अगाडि बढ्नुपर्ने तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Govind Raj पोखरेलको भनाइ छ। विपदपछिको अवस्थामा राज्यका संयन्त्र प्रभावकारी हुन सक्छन् भन्ने प्रश्नमा पोखरेलले भने,
विगतमा हामीले सिकेका पाठहरू हामीसँग थुप्रै ऐन, नियम, कानुन, मापदण्ड, फ्रेमवर्क, गाइडलाइनहरू थुप्रै छन् कसरी गर्नुपर्छ भन्ने। अब तिनलाई अद्यावधिक गरेर अहिलेको परिस्थितिमा कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर पहिला संस्थागत कुरा हामीसँग व्यवस्थापनको लागि एउटा प्राधिकरणै बनाएको छौँ, त्यसलाई अधिकार सम्पन्न बनाउनु पर्यो। त्यहाँ चाहिँ अलि गतिशील एउटा नेतृत्व राख्नु पर्यो। त्यसलाई अधिकार सम्पन्न र गतिशील बनाइसकेपछि त्यसलाई चाहिने साधन स्रोत त्यसलाई भरिपूर्ण बनाउनु पर्यो।
सरकारले प्रतिबद्धता जाहेर गरिरहँदा आगामी दिनमा समेत प्राकृतिक प्रकोपबाट क्षति नहुने भन्न सकिने स्थिति छैन। यसका लागि पूर्व योजना र पूर्व तयारी नगरिए क्षतिले भयावह अवस्था लिन सक्ने कतिपय विज्ञले बताउँदै आएका छन्। विपदका लागि प्रतिपादित गरेका सिद्धान्त कार्यान्वयन नहुने, शहरी विकास व्यवस्थित ढंगले नगर्ने, नदीलाई अनावश्यक दोहन र संकुचन गर्नाले विपदमा वितण्डा निम्तने गरेको उनीहरूको बुझाइ छ। ठूला विपद निम्तने गरे पनि संयन्त्र प्रभावकारी नहुँदा समस्या भएको जलस्रोत विज्ञ अजय दीक्षितले बताए।
अब नेपालभरि नै हामी यो देख्दछौँ सन्दर्भ, नदीहरूलाई अनावश्यक दोहन गर्ने, नदीहरूमा हस्तक्षेप गर्ने, नदीलाई सङ्कुचित पार्ने, हेप्ने, नदीलाई जुन खालको एउटा आदर गर्नुपर्छ, पानीलाई गर्ने, पानीको त आफ्नै चरित्र हुन्छ नि। हाम्रो विकास निर्माणको काममा पानीलाई नै दोहन मात्रै गरिराख्ने। 2050मा काठमाडौँ क्षेत्रमा यस्तै बवण्डर भएको थियो। भन्दाखेरि कोही न कोही हामीले नसिकेको, हामीले आफ्नो तौर तरिका परिमार्जन नगरेको, तत्कालको दायित्व त अब प्रभावित भए जो राहत दिन्थ्यो, जसलाई चाहिने अप्ठ्यारोबाट बचाउनु छ, त्यो गर्नु जरुरी छ, त्यो चाहिँ सिक्नु पर्यो भनेदेखि यस्ता विपदहरू अब नियमित आउँछन्। हामीले निरन्तर यसकासित जुझ्ने हामीले आफ्नो क्षमता, आफ्ना तौर तरिकाहरू विकसित गर्नुपर्दछ।
विपद जोखिम वा प्रकोपबारे पूर्व सूचना हुँदाहुँदै पनि राज्यका निकायले ध्यान नदिँदा बाढी पहिरो र डुबान लगायतबाट बढी क्षति पुगेको बताइन्छ। विपदपछि व्यवस्थापनलाई राजनीतिक मुद्दा नबनाई प्रभावकारी काम गर्न सक्नुपर्ने विज्ञहरूको भनाइ छ। सरोकारवाला निकायले गल्ती नसुधारेमा आगामी दिनमा अप्ठ्यारो अवस्था आउन सक्ने थापाथली इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक रमेश कार्कीले टिप्पणी गरे।
बस्ती विकास, सहर विकास त्यो चाहिँ नितान्त गलत थियो कुरा चाहिँ एकदमै प्रकोपका हिसाबले त्यो प्रमाणित हुँदै गइरहेको छ। बाढी पहिरो आउनुभन्दा 4-5 दिन अगाडि नै हामीलाई मौसम विभागले भनेकै थियो ठुलो पानी पर्दैछ, चाहिँ अहिलेसम्मकै ठुलो पानी हुन सक्छ, त्यस कारणले गर्दा सचेत रहनु। सचेत रहनु भनेको चाहिँ आम मान्छेलाई घरभित्र बस्नु या बाहिर निक्लँदा छाता लिएर यो किसिमको सचेत होइन नि, यो त विपद आउन सक्छ भन्ने किसिमको सचेतना थियो। यो कुरा सबैले बुझेको थियो, केही न केही विपत्ति आउँछ यसपालि भन्ने। अब त्यो कुरा अनुसार चाहिँ हाम्रो सरकार तयार भएको देखिएन, सरकारी निकायहरू तयार भएको देखिएन। विपद व्यवस्थापन सरकारले अहिलेसम्म यी सबै कुराहरूलाई हेरेर नीतिगत विश्लेषण गरेर नयाँ संरचना बनाउनु पर्ने देखिन्छ। तर हामी चाहिँ बढी राजनीतिक कुराहरूमै रुमल्लिरहेको देखिन्छ। गल्तीहरू यी सबै कुरालाई क्रमिक रूपमा सुधार्दै नजाने हो भने एक दिन फेरि यी सबै घटनाहरूलाई बिर्साउने चाहिँ भयावह घटना चाहिँ तपाईँ हामीले रिपोर्टिङ गरिरहने, ज्यान र धन गुमाउनु पर्ने परिस्थिति चाहिँ निर्माण हुन्छ।
प्राकृतिक विपत्तिलाई पूर्ण रूपमा रोक्न नसके पनि पूर्व तयारी र सावधानी अपनाउने हो भने क्षति न्यूनीकरण गर्न सकिन्छ। बाढी, पहिरो र डुबानले आवास, खानेपानी संरचना, सडक पूर्वाधार, ऊर्जा, सिंचाई र कृषि तथा पशुपन्छी लगायत क्षेत्रमा व्यापक क्षति गरेको छ। त्यसैले सम्बन्धित निकायहरू विपत्तिपछि राहतसँगै पुनर्निर्माण र पुनर्स्थापनामा केन्द्रित हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
यसैबीच धादिङ र काठमाडौँको सिमाना नजिकै पर्ने झ्याप्ले खोलाको पहिरो पन्छाएर पुनः खोजी गरिएको छ। तीनवटा सवारी साधनमा 35 जनाको शव फेला परेको पहिरोमा थप सवारी साधन पुरिएको हुन सक्ने आशंकामा सडकको कुना र सडक तलतिर थुप्रिएको पहिरो पन्छाएर पुनः खोजी गरिएको हो। झण्डै 200 मिटर माथिबाट डाँडै भाँसिएर झरेको पहिरोको गिग्रानले सडकको कुना भागमा र सडकको तलतिर ठूलो थुप्रो लागेको थियो। यस्तै हेटौडा काठमाडौँ जोड्ने वैकल्पिक मार्ग भीमफेदी कुलेखानी फाखेल सडक 2 दिनभित्र सञ्चालनमा आउने भएको छ। असोज 11 र 12 गते परेको अविरल वर्षापछिको पहिरोले सडक तथा पुल क्षेत्रमा भएको कटान गरेपछि सो सडक खण्ड अवरुद्ध भएको छ। भीमफेदी कुलेखानी फाखेल सडक सञ्चालनका लागि प्रदेश सरकार र स्थानीय तहले काम गरिरहेका छन्। उता सुक्खा पहिरो खसेपछि पाल्पाको रम्बा गाउँपालिका पहुँच मार्ग 3 दिनदेखि अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्गको अगाहा खोलादेखि रम्बा गाउँपालिका कार्यालय खोला जाने सडकमा ठूला ढुङ्गा सहितको पहिरो खसेको छ। गत शुक्रबार र शनिबारको भारी वर्षापछि बाढी, पहिरो र डुबानका कारण अझै पनि एक दर्जन बढी राजमार्ग र सडकहरू ठप्प भएका छन्। कतिपय सडक खुलाउन मर्मत सम्भारको काम चलिरहेको छ भने केही सडकहरूमा भने एकतर्फी रूपमा यातायात सञ्चालन भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमन स्थलमै खाद्य वस्तुको गुणस्तर परीक्षण गर्न सुविधा सम्पन्न मोबाइल भ्यान सञ्चालनमा ल्याएको छ। 6 वर्षदेखि विभाग परिसरमा थन्किएर रहेको मोबाइल भ्यान हिजोदेखि सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। बजारमा हुने गुणस्तरीय ठगी रोक्न सरकारले well equipment laboratory mobile van किनेको थियो। भ्यान सञ्चालनमा आइसकेको छ। अब परीक्षणका क्रममा प्रतिकूल भेटिए सोही स्थानबाट कारवाही गरिन सकिने विभागले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। लडाकु समूह हेजबुल्लाहमाथि स्थलगत आक्रमण गर्न इजरायली सेना लेबनान प्रवेश गरेसँगै पश्चिम एसियामा तनाव चर्केको छ। इजरायली सेना मंगलबार लेबनान प्रवेश गरे लगतै इरानले इजरायलमा 180वटा क्षेपणास्त्र प्रहार गरेको छ। इजरायलले कडा जवाब दिने चेतावनी दिएकाले युद्ध चर्कने त्रास बढेको हो। हेजबुल्लाहका सुरुङ तथा सैन्य संरचना ध्वस्त पार्न भन्दै इजरायली रक्षा बल आईडीएफ लेबनान प्रवेश गरेको हो। इरानको आर्थिक तथा सैन्य सहायतामा सञ्चालित सिया मुस्लिम समूह हेजबुल्लाहले आईडीएफसँग भीषण लडाईँ गरिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। यो बीचमा 8 इजरायली सैनिकले ज्यान गुमाएका छन् भने 7 सैनिक घाइते रहेका छन्। लेबनानी अधिकारीहरूका अनुसार इजरायली सेनाले 2 साता यता गरेका आक्रमणमा कम्तीमा 1000 सर्वसाधारणको ज्यान गइसकेको छ।
अब खेल प्रसङ्ग। नेपालले त्रिकोणात्मक T20 सिरिजको आफ्नो अन्तिम खेलमा ओमानलाई 56 रनले पराजित गरेको छ। किङ्स सिटी स्थित मैदानमा गैराती भएको खेलमा रोहित पौडेलको कप्तानीमा रहेको नेपालले ओमान विरुद्ध दोस्रो जित हात पारेको हो। ओमानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 157 रन बनाएको थियो। नेपालका लागि रोहितले not out 56 run बनाए। जवाफमा ओमानले 17 ओभर 5 बलमा 101 रन बनाएर अल आउट भयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भूभागमा अहिले वर्षा भइरहेको छ। मुलुकका विभिन्न स्थानमा भोलिसम्म वर्षा हुने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा वर्षा हुने मौसमी प्रक्षेपण महाशाखाले गरेको हो। विशेष गरी पहाडी भूभागमा पहिरोको जोखिम भएकाले उच्च सावधानीका साथ यात्रा गर्न महाशाखाले सचेत गराएको छ। यसअघि गत साता लगातारको वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट जनधनको ठूलो क्षति भएको थियो। भोलि शुक्रबार पछि भने मौसममा क्रमिक सुधार हुँदै जाने महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 5:48 हुनेछ।
हवस् त, प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र म अनिल बिदा माग्छौँ। नमस्ते।